यो तीन अक्षरको कानुन कसले बनायो? साला आफ्नै बाउसँग अंश माग्दा पनि छोराले नपाउने यो कस्तो कानुन हो? साला त्यो कानुन लेख्ने मान्छेको हात भेट्यो भने साला यही खुकुरीले गेडिदिन्छु।
अब त तेरो यो रक्सी खाने रहरहरूले हामीलाई पनि बेच्छस् होला छोरो। मलाई बेच, बाउलाई बेच, मेरो यो मुटु, कलेजो, फोक्सो, यो आँखा पनि बेच। बेचेर तेरो रक्सी खाने रहरहरू पुरा गर छोरो।
हिजोसम्म तिम्री छोरी सपना मसँग थिए, तिमीहरूलाई लाज भएको थियो, तर आज तिम्री छोरी सपना मसँग होइन, तिमीहरूको हैसियत मिल्नेसँग गएकी छे। तिमीहरू त खुसी मनाउनु पर्ने बेला हो। एउटा कुराको चाहिँ म तिमीहरूसँग माफी माग्छु कि मैले तिम्री छोरी सपनासँग प्रेम गरेर उसैसँग बिहे गरेँ।
अब त बुढो भइसक्नुभयो, फेरि नाति बोक्ने उमेरमा लौरी टेकेर छोरा बोक्नु पर्ला नि।
के भनिस् फेरि भन् त?
अब बगेको खोला फर्किँदैन, चढेको उमेर ढल्किँदैन, छिटै विचार गर्नु है।
अब त्यस्तै चिन्ता भए तै गर्न त मसँग बिहे गर्छस्?
ए जे पाए त्यही।
त ढाडेलाई पक्क आज मैले जानेकी छु।
उमा,
ए सुमन, तँलाई लाग्यो कि क्या हो? हेर्न, भाइले भित्र भातको भाँडा खुल्लै राखिदिएछ, बिरालोले चिरिप्प खाइदिएछ भने यस्तो रिस उठिरहेछ नि।
होइन के मार्नकै लागि हानिस् कि के हो?
होइन नि, झुक्किएर हो। तँलाई पनि त्यसरी हान्छु त म।
अब हानी त सकिस्, ल ल भइहाल्यो। अनि मामा घरमा आउनु भएको छैन?
हाम्रो बाउको के ठेगान हुनु नि, कहिले घरमा बास हुने भए पो।
ल ल उमा, म पनि लागेँ घरतिर। अनि त्यो तुले चाहिँ खै त?
बिहानै घरमा काका आउनुभएको थियो, काकाको पछि लागेर गइहाल्यो नि त्यो। नजा भनेको जान्छु भनेर जिद्दी गर्न थाल्यो। फेरि काकाले पनि जान दे नि त, उता भाइहरूसँग 2-4 दिन खेल्छ भन्न थाल्नुभयो।
ल ल ल उमा, म पनि यसो मामा घरमा भएदेखि यसो केही काम बुझौँ कि भनेर आएको थिएँ। अब मिल्यो भने मामासँगै उतै बजारतिरै गएर यसो केही काम गर्नुपर्छ कि भनेर बुझ्नलाई आएको थिएँ। ठिकै छ, ल लाग्यो उमा म घरतिर।
ए विशाले,
हजुर काका। काका चिया।
त्यो बमे खोइ?
खै दाइ त अहिलेसम्म उठ्न भएकै छैन काका।
अहिलेसम्म सुतेर बस्ने त्यो मान्छेले भविष्यमा के गरेर खान्छ? सुन, आज त्यो पुछारे घरे खड्काकोमा पैसा उठाउने भएको रहेछ, तर म अहिले तल गाउँ पुग्नुपर्छ। ल त पनि गएर चिया खाएर तयार हो।
हुन्छ काका।
ए विशाले, यहाँ आइज।
हजुर काका। हजुर काका भन्नुहोस् न।
हामी कहाँ चिनी यति नै हो,
छ काका, किन पुगेन र?
जा बट्टे लिएर आइज जा।
हस् काका।
यसका बुद्धि हेर न, यसका बुद्धि के भन्ने।
काका चिनी कति राखिदिउँ?
पर्दैन, पहिला तेरो चिया खाएर हेर,
हजुर
पहिला तेरो चिया खाएर हेर भनेको।
चिनी त बेसी परेछ है काका।
एउटा चिया पकाउने ढङ्ग छैन। तोमा कहाँ गई?
खै अहिलेसम्म त काम आइपुगेको छैन काका।
त्यसलाई भोलिदेखि सबेरै आइज भन्।
हस् काका।
ल लिएर जा, अनि तँ पनि छिटो तयार हो।
हुन्छ
ए छिटो आइज विशाले।
कहाँनिर दुखेको छ? यहाँ यो घुँडामा दुख्यो? अलि सिधा पार्नु ल। औषधि सकेपछि त अनि अस्ति नै भन्नुपर्छ, सकिन लागेपछि भन्नुपर्छ, थाहा छ त। औषधि ल्याउ।
आमा के भएर बालाई गाह्रो भयो क्या?
अलिक गाह्रो भएछ हेर्न, औषधि पनि सकिएछ, भन्दा नि नभन्ने। हेर्न बाबु, मैले पनि भुसुक्कै बिर्सेछु, बाको औषध त हिजै पो सकिसकेछ। फेरि यिनले पनि केही भनेनन्। तँसँग अलिकति पैसा छ त, औषध त ल्याइहाल्नु पर्ने भयो नि। ल ल भइगयो, धेरै चिन्ता नगर। जा त बरु त्यो अङ्गेनाको छेउमा मैले दुई चार पाथी कोदो राखेको छु, त्यो लगेर तल मेलमा गएर बेचेर बाको यो औषध चाहिँ लिएर आइदिइहाल त। बालाई अलि निकै गाह्रो भएको छ, भात चाहिँ तँ बरु आएर खालस्, अलिक छिटो गरेर आइज। तिमी पनि बेलामा भन्दैनौ के? अलि बेलामा भनिदिएदेखि त अनि बेलैमा जोगाड गर्नुहुन्छ, जतिखेर सिद्धिन्छ त्यतिखेर भनेर।
आमा के होइन?
अँ त्यही हो बाबु।
ल म गएँ त।
ल ल झट्टै गरेर आइज नि फेरि, बालाई धेरै दुख्या जस्तो छ आज।
हस्।
त्यसलाई भोक लागेको थियो होला, तैँले भात खुवाएर पठा भए नि हुन्थ्यो।
अब तरकारी पाकेको भए पो भात खुवाएर पठाउनु भने। तिमी पनि कति चिन्ता गर्छौ, त्यहीँ तल त पुगेर आइहाल्छ नि। बरु म बाहिरतिर यसो तरकारी छ कि खोजेर ल्याउँछु, तिमी आराम गर्दै गर है।
शुभ कार्यमा हिँडेको बिरालोले बाटो काट्यो। ए फर्की।
पहिला राम्रोसँग बाटोमा हिँड्न सिक। आफू हिँड्न जानेन भनेर बिना काममा बिरालोलाई किन दोष दिन्छौ?
काका। ल हान्नु म
ओए आइज।
साला यसलाई त।
ए त्यो थाङ्नेसँग जोडी नखोज, उसलाई चलायो गन्ध। ज्यादा फुटनी नलगा, बाटोमा कसरी हिँड्नुपर्छ त्यो मलाई राम्ररी थाहा छ। र एउटा कुरा याद राख, तेरो बाउले भन्दा नि धेरै भोटो मैले फटाएको छु। घरमा खाने अन्न छैन, साला फुर्ती लाउँछस्।
मेरो घरमा अन्नको दाना होस् या नहोस् त्यो तिम्रो सरकारको विषय होइन। र एउटा कुरा, मेरो घरमा अन्नको दाना नभएर तिम्रो घरमा हात फैलाउँदै माग्न आएको छैन।
ए, तँलाई चाहिँ किन व्रत बोल्नु परेको?
अनि तपाईँको अहिले ठुल्ठुलो कुरो गर्यो त काका।
चुप, मैले जति भन्छु त्यति मात्रै काम गर। यस्ता थाङ्नेहरूसँग बलले होइन बुद्धिले काम गर्नुपर्छ, बुझिस्?
बुझेँ काका।
अलिकति खुट्टा सार त। तरकारी पनि के खाने हो अब, बारीमा तरकारी त सबै किरा लाग्न थालिसकेछ। अनि तिम्रो खुट्टा दुख्न अलिक कम भयो त?
झमझम गरिरहेछ। एकचोटि लाउरे घिसिङका गएर राइफलको तेल छ कि बुझेर आउँ कि क्या हो बुढी?
आ किन जानु पर्यो भने यो बिरामी मान्छे गए पनि बरु मै जाउँला। त्यही पनि त्यो राइफल तेलको के भरोसा छ र, कुनै बेला चट्टै भए जस्तो हुन्छ, कुनै बेला छुँदै छुँदैन।
हेलो,
नमस्ते। बाबुलाई त मैले अलिक चिनिनँ नि।
माइसेल्फ नरबहादुर उफ नमराज।
साला चिनो पो रहेछ।
साला गाउँमा गन्यमान्य मान्छेको अगाडि हात मिलाउनु खोज्छस्? खुट्टा ढोक,
ढोग्नै पर्ने हो र काका?
खुर्को ढोक।
ल ढोक गरे काका।
ल भ भ भ भ, यत्रो वर्षदेखि कहाँ गएको थिइस्? तेरो नाकमुख त केही देखिएन त।
अब यो सुटकेस झोला यसो मान्छेहरू नि अलिअलि अनुमान त लाउनु पर्ने हो काका। कहाँ गएको थिइस् भन्दा पनि यसो मलेसियातिर प्रस्थान गरेको थिएँ काका।
ल ल, गाउँमै बसेर गरी खाएस्, पहिला जस्तो हरकत चाहिँ नगरेस्।
हस् काका। देश विदेश घुमेर आएको मान्छेसँग सिक्ने हो, सिकाउने होइन। म विदेश बसेर सुध्रेर आइसकेँ, यिनीहरू जस्ता तस्तै ब्लडी पिपुल।
सुमन, यो बोरा बोकेर कता लागिस् त?
बाको औषधि सकिरहेको रहेछ, अनि घरमा पैसा नि थिएन। म त एक कोदो त्यो मिलमा बेचेर अलिकति बाको औषधि लिएर आउनु पर्यो भनेर जान लागेको नि। अनि त कहाँ जान लागेको?
म श्याम काकाको घरमा काम गर्न जान लागेकी।
हेलो गाउँले पिपुल, how are you? भनेपछि तिमीहरूले पनि मलाई चिनेनौ होइन त? Obviously obviously.
ए यो रुमाले पो रहेछ त।
के को रुमाले? को रुमाले? मेरो नाम छैन नरबहादुर भन्न सकिन्न? अझ आजदेखि त नमराज भन्ने।
ल होइन, नवराज चाहिँ को हो फेरि?
तेरो दाइ, I mean myself.
साला 2-4 वर्ष विदेशमा के बसेको थिइस्, नरबहादुरबाट नवराज भइस् त। हाम्रो लागि त हेर केटा, तँ रुमाले नै होस् के।
भयो भयो, कति झगडा गरेको तिमीहरू।
अनि के त ठुल्ठुलो कुरा गरेको थियो यार, विदेशबाट आउने बित्तिकै
ल भयो के भयो ल। अनि के छ त केटा, अनि गाउँतिरको नयाँ नौलो हालखबर?
नयाँ नौलो के हुनु नि, उही पुरानै छ हो।
ल उमाई विदेशी चक्लेट।
ल
अनि उमा पानी खुवाउँदैनस्?
पानी मात्र किन, म चिया नै बनाएर लिएर आउँछु, तिमीहरू बस्दै गर है।
हो ल त पनि खा, विदेशी चक्लेट हो, मिठो हुन्छ।
मिठो त भइहाल्छ नि, चक्लेट खाने भएपछि मिठो हुन्न। ओइ के हेरेको?
बिहे गर्ने बेला त भएछ त है केटा।
कसको?
मेरो अब यत्रो वर्ष विदेश बसेर कमाएको सम्पत्ति आखिर कसका लागि?
त्यो त हो हेर केटा। ओइ सुन, मलाई अलिकति पैसा चाहिरहेको थियो, अलिकति पैसा दे त।
किन चाहिन्छ तँलाई पैसा? अब भरेको दारू पार्टी मेरै हो के रे?
ए दारू सारू होइन क्या, मलाई काम छ क्या, अलिकति दे न पैसा।
कति चाहियो?
त्यही 1000-1500 जति भए हुन्छ, दे न।
आउन पाएको छैन यार, पैसा माग्छ।
ए त कमाएर तिर्दिउँ हुन्छ, दिइरह नि त।
कति 2000? ल
ल केटो, तेरो कमाएर दिउँला म यो पैसा। ल ओइ सुन, म एकैछिन बजार पुगेर आइहाल्छु, त बस्दै गर ल, म आइहालेँ क्या, त बस्दै गर न।
कहाँ? किन किन किन? ओइ सुमन, ओइ सुमन, मलाई पनि यसलाई फेरि के को हतार हो?
खै त सुमन कहाँ गयो?
है मसँग 2000 रुपियाँ पैसा लिएर लुत्त हिँड्थ्यो, बजार पुगेर आउँछु भन्थ्यो, खै के हो के हो, मैले त केही कुरै बुझ्न सकिनँ।
ए भनेपछि पक्कै त्यो बाउको लागि औषधि लिन गयो। ला चिया खा।
के भयो ठुलबालाई?
के हुनु नि, त्यही खुट्टाको रोग बल्झिएछ क्यारे।
ए ठुलबालाई पनि खुट्टाले कहिल्यै सुख नदिनु भयो। अनि उमा बा खोइ त?
बा त बजारतिरै बस्छन्, उही बेला बेलामा घर आइरहने हो, उतै कमाउँछन् उतै रमाउँछन्।
ए भनेपछि तँलाई नै साह्रै दुःख भयो उमा।
अब गाउँघरमा बसिसकेपछि दुःख नगरेर के गर्नु त? यसै खाना आउँदैन। लु म त गएँ दुःख गर्नलाई, श्याम काकाको घरमा काम गर्छु म।
ए बस्नै बसेको छिन्, अबदेखि तैँले दुःख गर्नु पर्दैन क्या।
लौ किन हो र?
ए उमा बिहे गर्दैनस् त?
केटा खोज्दैन त।
ल किन खोज्नु पर्यो केटा, भेटिसक्यो त।
को?
नजिकको तीर्थ हेला भनेको यही हो। आफ्नै अगाडि यति ह्यान्डसम केटो उभिरहेछ, मतलबै छैन।
हे रुमाले धेरै नमात्तिए त, मलाई ढिलो भइसक्यो, म गएँ।
रुमाले नै चाहिँ नभनिहाल्यो भने हुन्छ, तर ठिकै छ। होइन जो पनि आउँछ फत्ता फुत्त फत्ता फुत्त हिँडिरहन्छ। होइन यो गाउँमा मान्छेहरू पनि के साह्रो व्यस्त हुन थालेका। यो सुमनले पनि कहाँ गयो? घाँस काट्ने खुर्केर जवन हुर्केर कसलाई दिउँ यो जोबन। घाँस काट्ने खुर्केर यो जोबन हुर्केर कसलाई दिउँ यो जोबन।
ला, यताउता गर्दा गर्दै ढिलो भइहाल्यो। श्याम काकाले मार्ने भयो आज।
आइपुगेस्?
आइपुगेँ यार, जाउँ।
जाने?
उमा खोइ?
उमा गइसकी।
ए ल यार, तँलाई ढिलो बेला भयो है।
यहाँले बोरा म बोक्छु।
ए विदेशबाट आउने बित्तिकै विदेशी लाउरेलाई के बोरा बोक्नु त यो बोक्यो।
विदेशै बसे पनि पहिला पहिला गाउँमा भारी बोकेको, घाँस दाउरा गरेको, मेलापात गरेको झलझली याद आउँछ नि केटो। खै ले यहाँले म बोक्छु त।
बोक्छस् र?
म बोक्छु त सुटकेस घिसार ल।
ल आउने बित्तिकै लाउरेलाई मैले फेरि बोरा पो बोकाएँ त।
ल हिँड्न हिँड्न ल। घिसार घिसार त्यसलाई घिसार्नुपर्छ हो।
घिस्रिन्छ?
घिस्रिन्छ, गुड्छ त्यो। ल
ए ल गजब रहेछ त यसको, गुड्दो रहेछ त है। अनि है केटा, विदेशतिरको कमाइ धमाइ त गजबै होला त है।
विदेशको कुरै नगर केटा, त्यहाँको स्ट्यान्डर्ड नै छुट्टै हुन्छ।
है के रे के
स्ट्यान्डर्ड भनेको त्यहाँको लाइफ स्टाइल भनेको नि केटो हो। ठुला ठुला घर, चिल्ला गाडी, मान्छे त्यस्तै, खानेकुरा त्यस्तै।
है?
ओहो, त्यहाँको दुनियाँ अलग छ यार।
वाह
अब म त गाउँ आएको बेलामा एउटीलाई बिहे गरेर उतै सेटल हुने हो।
हो र?
1, 2, 3, 4, 5.
Hello little people, how are you? Come here, come here, come here, come, you come, you come. Oh, what is your name?
My name is Nikita.
Oh, Nikita, good, good. Which class you read?
KG.
KG. Okay. When you come in this earth?
ए धेरै इङ्ग्लिस नसाँड्के, यिनीहरूले कहाँ बुझ्छ त तैँले अत्र नि।
Okay, अब चक्लेट खाने, ओके? ओके. ल, take it.
बाबा कहाँ जानुभयो? बाबा घरमा हुनुहुन्न? ए ल ल ल, चक्लेट खाएर खेल्दै बस ल। ल जाऊ, By by, राम्रोसँग खेल ल।
ल, okay. You can good studying, okay? Okay?
लु लु लु, ओके Okay खैरे उठ ल, ल खेल्दै गर ल, बाई बाई।
Okay? Okay, ल।
साला बिरालोले बाटो काटेर बनिसकेको काम पनि छत्ताछुल्ल भयो।
काका, नुनको पोका चाहिँ कहाँ छ?
मेरो टाउकोमा छ। यति बेला भइसक्यो, नुटको प्याकेट कता छ भनेर सोध्छस्। ओइ त यहाँ आइज, यहाँ आइज। तँलाई मैले महिनै पछि पैसा किन दिएको? हाँ?
काम गरे बापत हो काका।
अनि यही हो तैँले काम गरेको? भोकले गर्दाखेरि मेरो आन्द्रा छुटिन लागिसक्यो। तेरो काममा आउने समय यही हो? हाँ? त जा, अबदेखि त काममा आउनु पर्दैन।
काका अब मरमसला कहाँ हो के हो, मैले खाना बनाएको मिठो नि हुँदैन, जा भनेर पठाइदिइहाल्नु पो।
जा त्यसलाई बोलाएर लिएर आइज, भोलिदेखि समयमा आउनु भन्।
हस् काका।
यतिखेर भइसक्यो, छोरो अहिलेसम्म आएन। त्यसलाई भोक पनि लाग्यो होला धेरै। कोदो बिकेन कि के हो? तिम्रो खुट्टा कस्तो छ अहिले?
ठिकै छ।
होइन है बुढा, त्यो छोरोसँग सुटकेस बोकेर आउनु चाहिँ को रहेछ त्यो? ए भयो पर्दैन। सुमन को? मैले त चिनिनँ त।
ए बुढीमा कस्तो नचिन्नु भएको हौ।
ल न, यो नरे बज्या पो रहेछ, कस्तो नचिन्ने भएर आएछ नि।
ल ठुलो भए ढोक गर्ने,
भाग्यमान भएस्।
अब लाउरेको बेभोज पनि खान छिट्टै पाइयोस्।
ठुली आमाको आशीर्वाद लागिहालोस् मलाई।
ल बस, ल झोला सोला खोलेर बस है।
विदेश गएर त यो मोरो चिन्नै नसक्ने भएर आएछ भने।
अब तिमीले कहाँ चिन्छौ त बुढीमा हो? ल यो विदेशी चक्लेट खाऊ अनि चिन्छौ।
खै मलाई नि दे,
तैँले अघि नै खाएनस्।
खै ल्याउनु नि अहिले।
ल ठुलो भए यी चक्लेट
एउटा चक्लेट दिनलाई नि यो लोभी।
होइन, पाकेटै सकिसके जस्तो छ, कहाँ कहाँ बाँडेर आइसक्यो नि।
बाटो बाटो बाँड्दै आएको आमाले।
अनि बाबु औषधि ल्याइनस्? ल हेर झारिहाल्यो।
ला झरिहाल्यो, खै त्यो अर्कोले फुक्क यार,
ल यो खानस् ल अहिले
यहीँ छ, यहीँ छ, यहीँ छ ठुली आमा यहीँ छ।
कसले खोज्यो आमाले यो चक्लेट?
ल अब चाहिँ नखसाउ।
ल ल
औषधि ल्याइनस्?
ए
बाको औषधि ल्याएको छु त। बालाई कस्तो छ अहिले? यो औषधि त खुवाइहालौँ न आमा पहिला।
अँ म पानी लिएर आइहाल्छु।
राम्रो यो लिनु त बा। आमा पानी दिनु त।
ल खाइहाल, अलिक कम हुन्छ।
यो औषधि पनि यही राख्नु।
अनि तिमीहरूलाई खाना खाना भोक लाग्यो नि त, म पस्किँदै गर्छु, तिमीहरू आऊ, हात धोएर, हात धोएर आऊ।
पाकिसक्यो? ल हुन्छ हुन्छ। अब जम्मा भात खानु पाऊ है। आमा के भयो?
के होइन, तिमीहरू झट्टै भात खान आऊ, भोक लाग्यो होला तिमीहरूलाई। आऊ आऊ।
आमा
है
के भयो?
केही भएको छैन, आएँ। ल तिमी पनि बिस्तारै आऊ।
ल भाइ, घर यही हो। यसलाई चाहिँ टाकटुक भत्काएर नयाँ बाँस हाल्नु पर्यो।
ए भइहाल्छ नि भाइ, अनि बाँसे त्यही माथि।
नमस्कार। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवालाई मेरो तर्फबाट फेरि पनि नमस्कार। हजुरहरूलाई आजको भाग रहरहरू कस्तो लाग्यो त? हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला है त। र यति बेला ठ्याक्कै हजुरहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है त। र आगामी भागहरूमा हाम्रो रहरहरूको कथा विषयवस्तु अथवा कुनै पनि त्यसभित्रको पात्रहरू के कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ त्यो पनि हजुरहरूले हामीलाई भनिदिनु भयो भने आगामी एपिसोडहरूमा आगामी भागहरूमा चाहिँ हामीले अझ धेरै सुधार गरेर काम गर्ने मौका पाउने थियौँ। सो हजुरहरूको कुरालाई मध्यनजर गर्दै, हजुरहरूको प्रतिक्रियालाई मध्यनजर गर्दै हामी अगाडि बढ्नेछौँ। सो रहरहरू हेर्दै गर्नुहोला, हामीलाई प्रतिक्रिया दिँदै गर्नुहोला है त। Thank you so much, धेरै धेरै धन्यवाद।